2.3 प्रतिशतमा सीमित, खाद्य वस्तुको मूल्य 1% घट्यो। क्षेत्रगत आधारमा काठमाडौं उपत्यका सबैभन्दा सस्तो। आयल निगमका तत्कालीन कार्यकारी निर्देशक खड्काले निगमलाई भ्रष्टाचारको अखडा बनाएको आपूर्ति मन्त्रीको आरोप, घुस खाएर ट्यांकर सञ्चालन गर्न दिएको खुलासा। र लाइसेन्स पाएको 4 महिनापछि दुई जीवन बीमा कम्पनीद्वारा कारोबार सुरु, बीमा प्रिमियम वापतको रकम लगानी गर्न छुट्टै बण्डको व्यवस्था गर्न बीमा समितिका अध्यक्षको आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको साउन महिनामा मूल्य वृद्धि 2.3 प्रतिशतमा सीमित भएको छ। गत वर्षको आधार मूल्य उच्च रहेकाले समीक्षा अवधिमा उपभोक्ता मुद्रास्फीतिमा कमी आएको हो। गत वर्षको साउनमा मूल्य वृद्धि 8.6% थियो। राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार साउन महिनामा खाद्य वस्तुको मूल्य वृद्धि 1 प्रतिशतले ऋणात्मक भएको छ। अघिल्लो वर्षको सोही अवधिमा खाद्य मुद्रास्फीति 9.3% थियो। दलहन तथा गेडागुडीको मूल्यमा 23.3, तरकारीको मूल्यमा 11.7, मसलाको मूल्यमा 3.5 र फलफुलको मूल्यमा 1.4 प्रतिशतले कमी आएकोले समग्र खाद्य मुद्रास्फीति ऋणात्मक भएको राष्ट्र बैंकले जनाएको छ। समीक्षा अवधिमा गैर खाद्य वस्तुको मूल्य 4.9 प्रतिशतले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा गैर खाद्य वस्तुको मूल्य 8.1 प्रतिशतले बढेको थियो। क्षेत्रगत आधारमा काठमाडौं उपत्यका सबैभन्दा सस्तो देखिएको छ। काठमाडौं उपत्यकामा 1.3, पहाडमा 2.2, तराईमा 2.8 र हिमालमा 5.6 प्रतिशतले मूल्य बढेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा मूल्य वृद्धि दर काठमाडौं उपत्यकामा 7, पहाडमा 10.9, तराईमा 8.5 र हिमालमा 7.1 प्रतिशत थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा 70 अर्ब 59 करोड रुपियाँ व्यापार घाटा भएको छ। आयात 9.3 प्रतिशतले बढ्दा निर्यात 3.9 प्रतिशतले घटेको कारण साउन महिनामा 70 अर्ब 59 करोड रुपियाँ व्यापार घाटा भएको हो। राष्ट्र बैंकका अनुसार साउन महिनामा 6 अर्ब 68 करोडको सामान निर्यात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा निर्यात 7.7 प्रतिशतले वृद्धि भएको थियो। समीक्षा अवधिमा भारततर्फको निर्यात 10.1 प्रतिशतले घटेको छ भने चीनतर्फको निर्यात 11.3 तथा अन्य मुलुकतर्फको निर्यात 3.2 प्रतिशतले बढेको छ। वस्तुगत आधारमा जस्तापाता, धागो, तयारी पोसाक, पिना लगायतका वस्तुको निर्यात बढेको छ भने उनी, गलैँचा, पोलिस्टर धागो, टुथपेस्ट, अलैँची लगायतका वस्तुको निर्यात घटेको छ। भन्सार नाकाका आधारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, वीरगञ्ज भन्सार, सुक्खा बन्दरगाह र कैलाली भन्सार नाकाबाट भएको निर्यातमा कमी आएको छ। साउन महिनामा 77 अर्ब 28 करोडका सामान आयात गरिएका छन्। भारतबाट भएको आयात 9, चीनबाट भएको आयात 14.2 र अन्य मुलुकबाट भएको आयात 7.1 प्रतिशतले बढेको छ। पेट्रोलियम पदार्थ, सुन, सिमेन्ट, हवाईजहाजका पार्ट्स लगायतका वस्तुको आयात बढेको छ भने खाने तेल, मेसिन तथा पार्ट्स, बिजुलीका सामान, कृषि उपकरण लगायतका वस्तुको आयात घटेको छ। नेपाल आयल निगमले आर्थिक प्रलोभनमा परेर केही ट्याङ्करलाई गैर कानुनी रूपमा सञ्चालन गर्न दिएको रहस्य खुलेको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डलले निगमका तत्कालीन कार्यकारी निर्देशक गोपालबहादुर खड्काले घुस खाएर ट्याङ्करहरूलाई गैर कानुनी रूपमा सञ्चालन गर्न दिएको रहस्य खोल्नु भएको हो। ग्यास बिक्रेता महासंघले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री मण्डलले खड्काको बिना निर्णय निगममा दर्ता नै नगराई कतिपय ट्याङ्करलाई सञ्चालन गर्न दिएको बताउनुभयो। उहाँले खड्काले आर्थिक प्रभावमा परेर गरेका कामको अनुसन्धान भइरहेको भन्दै अनुसन्धान सकिएपछि बिना अनुमति ट्याङ्कर सञ्चालन गर्न र सञ्चालनका लागि छुट दिनेलाई कारबाहीको दायरामा ल्याउने बताउनुभयो।
अहिले जो ट्याङ्करको कुरा आएको छ, ट्याङ्करको कुरा पनि केही कैफियत छ। कतिपय मान्छेहरूले अनुमति काहीँ पनि लिनु पर्दैन, तपाईँ चलाउनुहोस् भनेपछि चलाउन सुरु गरेको छ। करिब करिब केही डाटा छ मसँग, त्यो आइसकेको छ। त्यो दर्ता पनि भएको छैन, त्यो सिस्टमभित्र पनि छैन, कुनै शक्ति केन्द्रको नाममा उसले चलाएको अवस्था छ। भने सिस्टम र प्रक्रियाभन्दा बाहिर रहेका चिजबिजहरूको बारेमा पनि मैले अनुसन्धान गर्दैछु। यदि त्यस्तो भएको छ भने व्यवसाय साथीहरूको साथ र सहयोग चाहियो पोजिटिभली, त्यो सिस्टमभन्दा बाहिर, किनकि जो निर्देशकलाई मैले बर्खास्त गरेको अवस्था छ, त्यो निर्देशकको आदेशमा, त्यसको सल्लाहमा केही चिज तपाईँको चाहिँ ट्याङ्करहरू सञ्चालन गरेको अवस्था छ, जुन चाहिँ तपाईँको सिस्टमभन्दा बाहिरको कुरा हो।
मन्त्रीमण्डल समक्ष नेपाल ग्यास बिक्रेता महासंघले ग्यासको बिक्रीमा कमिसन बढाउन माग गरेको छ। महासंघका अध्यक्ष ज्ञानेश्वर अर्यालले ग्यासको बिक्रीमा डिलरहरूलाई कम्तीमा 5% कमिसन दिने व्यवस्था नगरिए बाध्य भएर भाउ बढाएर बेच्ने चेतावनी दिनुभयो।
मन्त्रीज्यूले एउटा कुरा के भनिदिनु पर्यो भने कमसेकम तिहारसम्म हामी केही बोल्ने पक्षमा छैनौँ। मैले विक्रेतालाई नै भनेको छु होइन, के यो डिलरलाई कमिसनै नदिउँ भनिदिउँ, होइन भने कम्तीमा 5% लगानीको नाफा डिलरलाई दिनुपर्छ। यदि त्यो सम्भव छैन भने मन्त्रीज्यूलाई फेरि हामीले विकल्प दिन्छौँ। दोस्रो विकल्प के छ भने हामी डिलरका सिलिन्डर कहाँबाट धरोटी फिर्ता गराइदिने हो गराइदिनुहोस्, त्यो पेसा छोडिदिन्छौँ, हामीलाई चोर्नु पनि छैन। यदि यी दुइटै काम भएनन् भने मन्त्रीज्यू विनम्रपूर्वक मेरा विक्रेताले चोर्ने काम सुरु गर्छन्, आफै दाम बढाएर बेच्न बाध्य हुन्छन्।
कार्यक्रममा महासंघले पत्रकारहरू दिलीप पौडेल, राजु चौधरी र अजित अधिकारीलाई जनही 10,000 रुपियाँ सहित सम्मान गरेको थियो। सन नेपाल लाइफ इन्सुरेन्स र युनियन लाइफ इन्सुरेन्स कम्पनीले कारोबार सुरु गरेका छन्। सन नेपाल लाइफ र युनियन लाइफ इन्सुरेन्सले लाइसेन्स पाएको ठिक 4 महिनापछि कारोबार सुरु गरेका हुन्। दुवै इन्सुरेन्सको शुक्रबार एक समारोहबीच बीमा समितिका अध्यक्ष चिरञ्जिवी चापागाईले कारोबार शुभारम्भ गर्नुभयो। बीमा समितिले गत जेठको पहिलो साता 10वटा बीमा कम्पनीलाई लाइसेन्स दिएको थियो। लाइसेन्स पाएका कम्पनीमध्ये आइएमई लाइफ इन्सुरेन्स यसअघि नै सञ्चालनमा आइसकेको छ। समितिका अध्यक्ष चिरञ्जिवी चापागाईले बीमा कम्पनीको पुँजी लगानी गर्ने क्षेत्रको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले बीमा कम्पनीको संख्या थपिएसँगै बीमा प्रिमियम बढ्ने भन्दै सरकारले लगानी गर्ने क्षेत्रको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने अब त्यस्तो चाहिँ के अरे इन्सुरेन्स सेक्टरलाई चाहिँ छुट्टै खालका चाहिँ बन्डहरू निष्कासन गरिदिनुहोस्। बिमा कम्पनीहरूले गाउँ गाउँबाट जुन पैसा सङ्कलन गरेर ल्याउनु भएको छ त्यसले के गर्नु त सक्छ त भन्दाखेरि चाहिँ लगानीको लागि हामीले लगानी योग्य फन्ड बिमा कम्पनीहरूले ठुलो मात्रामा सङ्कलन गर्न ल्याउँछन् र त्यो निक्षेप परिचालन गर्नको लागि चाहिँ सरकारले अगाडि बढाउनु पर्यो। भोलि बिहान हामीसँगै आफ्नैसँग छ सोर्स चाहिँ, हामीले बाहिरी स्रोत चाहिँ खोज्नुपर्ने आवश्यकता छैन।
समितिका अध्यक्ष चापागाईले नयाँ बीमा कम्पनीहरूलाई पुराना कम्पनीका कर्मचारी तानातान नगर्न निर्देशन पनि दिनुभयो। उहाँले पुराना कम्पनीका कर्मचारी तानातान गर्नुभन्दा नयाँलाई अवसर दिन आग्रह गर्नुभयो।
केही कर्मचारीहरूको तानातान भएको छ, मलाई पनि सूचना प्राप्त भएको छ। त्यसकारण चाहिँ मै सबै सञ्चालकज्यू लगायत यहाँका चाहिँ प्रमुख कार्यकारीज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले अनावश्यक कर्मचारी, पुरानो कम्पनीको कर्मचारी भन्दा पनि हाम्रो मार्केटमा चाहिँ रोजगार प्राप्त नगरेका पढेलेखेका मान्छेहरू धेरै छन्। विदेश जाने हेर्नुहुन्छ भनेदेखि चाहिँ अहिले पनि एयरपोर्टबाट चाहिँ दिनदिनै चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ हजारौँको सङ्ख्यामा नेपालीहरू विदेश गइराखेको छ। त्यसकारण हामीसँग श्रम बजारमा योग्य दक्ष पढेलेखेका मेन पावर छ। तपाईँहरू चाहिँ तिनीहरूलाई ल्याउनुहोस्, ट्रेन गर्नुहोस् र त्यो अनुसार अगाडि बढ्नुहोस्।
समितिले बीमा कम्पनीको संख्या बढेसँगै आफ्नो सुपरिवेक्षण क्षमता समेत बढाउने तयारी अगाडि बढाएको छ। समितिका अध्यक्ष चापागाईले सुपरिवेक्षण क्षमता बढाउन 30वटा नयाँ दरबन्दी स्वीकृत गरी कर्मचारी भर्ना गर्नका लागि लोकसेवा आयोगलाई पत्रचार गरिसकेको जानकारी दिनुभयो। यो साता सेयर कारोबारमा उल्लेखनीय कमी आएको छ। सार्वजनिक बिदाका कारण बजार 3 दिन मात्र खुलेका कारण कारोबार रकममा 50.34% कमी आएको हो। नेपाल स्टक एक्सचेन्जमा यो साता 169 कम्पनीका 67,15,490 किता सेयर किनबेच भएको छ। 18,152 कारोबारबाट 1 अर्ब 79 करोड 55 लाख 87 हजार रुपियाँको सेयर किनबेच भएको हो। अघिल्लो साता 3 अर्ब 61 करोड 57 लाख 17 हजार रुपियाँको सेयर किनबेच भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 8.13 अङ्कले घटेर अन्तिम दिन 1539.81 अङ्कमा कायम भएको छ। यो साता कारोबार रकमका आधारमा नेपाल लाइफ इन्सुरेन्स, कारोबार भएको सेयर संख्याका आधारमा नेपाल लाइफ इन्सुरेन्स संस्थापक र कारोबार संख्याका आधारमा सानिमा बैंक अग्रस्थानमा रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मूल्य वृद्धि 2.3 प्रतिशतमा सीमित, खाद्य वस्तुको मूल्य 1% घट्यो, क्षेत्रगत आधारमा काठमाडौं उपत्यका सबैभन्दा सस्तो। आयल निगमका तत्कालीन कार्यकारी निर्देशक खड्काले निगमलाई भ्रष्टाचारको अखडा बनाएको आपूर्ति मन्त्रीको आरोप, घुस खाएर ट्यांकर सञ्चालन गर्न दिएको खुलासा। र लाइसेन्स पाएको 4 महिनापछि दुई जीवन बीमा कम्पनीद्वारा कारोबार सुरु, बीमा प्रिमियम बापतको रकम लगानी गर्न छुट्टै बण्डको व्यवस्था गर्न बीमा समितिका अध्यक्षको आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।